बसले अहिले राख्न पाएको भए चाहिँ मेयरले हुन्छ खोप भन्ने रहेछ।
भन्ने रहेछ।
हो, अब मेयर हिजो आएर पुरै त्यो ढोका खोल्नु पऱ्यो, अनि त्यो पिचहरू जानु पऱ्यो, स्कुलमा कहाँ कति पिच लाग्छ त्यहाँ झार्ने, कहाँ कहाँ लाग्छ त्यो झार्ने, निवेदन लेखेर तुरुन्त नगरपालिका आउनु भनेर हिजो तिनीहरूलाई सिफारिस गरिदिनु, निवेदन दिएर आउनु भनेर भने कि। अनि मैले त वार्डेनसँग पनि त यो ऊ बफर जोन भएको हुनाले ऊ गर्नुपर्ने होला नि भनेर, मै हो वार्डेन, लिएर आऊ निवेदन।
त्यो खोला सच्याउन ओर्न अब त्यो पानी नबगेको ठाउँमा पानी बगाउन ओर्नलाई के को वार्डेनलाई सोध्नु पर्छ?
तर पर्छ जे जसले जे भने पनि होइन, बफर जोन एरियाभित्र नै पर्छ नि। त्यो पुलपट्टि चाहिँ पर्दैन, पुलभन्दा यतापट्टि चाहिँ पर्छ नि।
त्योभन्दा यता पनि त त्यो बुझियो नि, अहिले पो बुझियो त। अनि अहिले आएर चाहिँ यहीँ उ गर्दाखेरि आर्मी आएर त्यहाँ रोके, त्यो रमाइलो के अरे होइन, त्यहाँ रमाइलो डाँडामा आर्मी आइदियो।
बफर जोन एरियामा सबै पर्छ। क्षेत्र हो, त्यो क्षेत्रमा जस्तो भए पनि मेरो क्षेत्रमा केही काम गर्न लाग्यो भने मैले केही नभनिकन मलाई नक्सा भइदिन्छ। जस्तै त्यही मन्दिरमा टेकाएर गएर मन्दिर गएर सबै भइहाल्छ नि।
अहिले त एक महिना बिच गएर उनीहरूले आएर यहाँ रोकेको भए किन पाइने थिएन, रोक्नु सक्ने ताकतै थिएन त्यहाँ, किनभने आर्मी नै आएर यहाँ ल ल उ गरिदिन्थ्यो। अझ हामी त खोलै चाहिँ नि यसरी रिसाएको भए त आर्मी नै आएर चाहिँ बसेर चाहिँ खोलै पुरै उतै काटेर भन्न आएन नि तिनीहरू। अब खोलाको 50 मिटरसम्म चाहिँ काट्न पाइने उ रहेछ नि।
समस्या
फेरि एक वर्ष पनि भएछ, त्यहाँ तत्रो घरको मान्छे बन्दैन।
बन्द।
बन्दैन। 50 खोलाको 50 मिटर 50 मिटर कहाँ खोलाले भरे खोज्नु लागेको त। अब नक्सा नबन्ने भनेको अब उनीहरूलाई फाइदा हो। अब नक्सा नबनायो भने हामीलाई केही बेफाइदा भने ब्याङ्कमा राखेर लोन निकाल्नु पाइन्छ, त्यही पाइन्छ।
नपाइने। अनि त्यसपछि वनभित्र परेर ल हामीलाई त बडो अरू बाहिरभन्दा हामीलाई त आनन्द भयो नि भन्ने त कुनै विकल्प त्यो अब पाइएन, ऊ भएन।
जनावरले बिग्रिरहेको छ।
अनि त्यसपछि के गर्नु पर्यो, यहाँ दौडाउनु पर्यो। अनि त्यसपछि हामी चाहिँ हुनुभन्दा त्यो वनले नै पुरै दिइदियो भने त आनन्दै हुन्थ्यो नि भनेर भने।
बफर जोन भएर हामीलाई कुनै अर्थ भएन भन्ने कुरा हो, फाइदा भयो, फाइदा मात्रै।
अर्थ होइन, अप्ठ्यारो कम भएन।
तपाईँको हाम्रो यो पिच छ नि, यो पिच, यो पिचको उतातिर उसले खोज्नु पाइँदैन।
अँ पाइँदैन।
मलाई यहीँ गर्नु दिनु भनेको थियो मेरो त्यो सरले। अनि तपाईँको बफर जोनभित्र पर्छ भने पर्दैन, पर्दैन भने लेख्नु, लेख म हस्ताक्षर गर्छु। पैसा खानु खोजेँ, म पैसा फेरि बोल्दिनँ फेरि। म घुस खुवाउने भन्ने भने त पापै लाग्ने मान्छे, म भन्नु नपाउनु पऱ्यो। कहाँ उसले आएर लाइन काट्ने, मसँग घुस खान खोज्यो है, लाइन काटिदिएको ठाउँमा फेरि मान्छे लगाएर लाइन जोडिदिने।
यहाँको ढुङ्गा रहेछ नि फेरि यो ढुङ्गा रहेछ के अरे यो चौलाको खर्च नि।
ए हो,
यो चाहिँ चौलामा
हो, त्यो चाहिँ तलपट्टि
यहाँ जेसिबी देखेर यहाँ ओर्ल्यो,
अँ
फोन गरे होला, त्यो सल्लाह गऱ्यो नि।
सल्लाह गरिदिनु।
हो,
काम
त्यो तलपट्टिको लागि
पैसा नबढाइकन दिँदो रहेछ।
तलै अब
त्यो होइन, यो तपाईँले भन्नुभयो भइहाल्छ।
अँ
अध्यक्षले पनि
अँ अँ
आज बिहानसम्म सब तालिका हाल्नु थिएन नि।
होइन, हामीले केही नगरेको।
अहिले यो हाम्रो गाउँमा छैन
अनि यति दिएपछि अनि हामीसँग पैसा निक्लिएको छैन, त्यो अब
होइन, होइन, ब्याङ्कमा त निस्किन्छ।
आधो निक्लियो निक्लियो, ननिक्लियो
कतिले हाम्रो यसको बजेट
अनि नगरपालिकाले राखिदिनु पऱ्यो नि।
अँ अँ
के यहाँको बजेट कति हो?
हजुर, यहाँको 31 लाख
2,000।
त्यति हो के अरे, त्यो त 27 लाख हो जम्मा, नगरपालिकाले पठाउने 27 लाख,
जम्मा सबै गर्दा आएर।
27 लाखको कुरो। अब त्यो 31 लाख पुऱ्याउन यहाँ 2,10,000 हाल्यो, उता त हाल्नु पर्यो 31 लाख।
यसरी पुऱ्याउने
अब हिजोको बालबाट
अनि रमाइलो
एक लाख रुपियाँ।
उता अर्को पञ्चायत बन्ने 1,20,000 10%।
मलाई के पनि इज्जत नबोकेको छु। अहिले मैले बारम्बार भनेको छु, कन्सल्टेन्सीको पनि 3,000 रुपियाँ दिनुपर्छ। काटेकाले के गरेको? यिनीहरू बाँडेर खान्छ पैसा हो यो कसले खान्छ त्यो पैसा? कहाँ राखेको? अनुगमन गर्नेले खान्छ। के कन्सल्टेन्सी भन्ने हामीले बुझेको छैन। कन्सल्टेन्सी कुन चाहिँ? कन्सल्टेन्सी भनेको त एउटा प्राइभेट फर्म हो कि जस्तो कन्सल्टेन्सीले नापेको थियो सय मिटर नाप्न आएको थियो हो, त्यसले नापे बापत त्यो इस्टिमेट लागत इस्टिमेट बनाएर बनाए बापत पैसा लिन्छ तिनीहरूले। अनि यिनीहरूको के कन्सल्टेन्सी के भन्छ? फेरि 1 लाखको काम हेर्नु त, त्यहाँ गएर इन्जिनियर काम गर्नु पऱ्यो, त्यहाँ दुःख दिनु
खर्च त्यो के खर्च
कमसेकम 4-5 लाखको काम त वडाबाट गरिदिनुपर्छ नि।
एक लाख त गर्नु।
होइन, ल घुस खान्छ, मिलेर खान्छ भने रोक्ने उपाय त धेरै छन् नि। यी एक ठाउँबाट दुई ठाउँ भर्नु पाइँदैन भने घुस खान्छ भने के घुस खाने, के मिल्ने खाने त खाइहाल्छ नि, कसले रोकेर रोक्ने? के अरे त्यो मुला सुन्दरबडी केसी भन्ने छ नि डाक्टर, त्यहाँ मैले दाले चाहिँ नि कोरोना लागिसक्यो नेपालमा भनेर लागिसक्यो। आज बिहान त्यो सगरमाथामा र्याफ र्याफ पारिरहेको छु है, कारवाही गर्नुपर्छ।
सब पार्छ मारै फेरि त।
अब यस्तो नचाहिने कुरो गर्नुहुन्छ।
मारो तिम्रो
मार पुगेर जमाइ मार।
भएको लैसके।
तिमीहरू अब बेलामा बुझ्दैन कुरो, छुट्टी आउँछ, अर्को माछा खाइसकेपछि
काम छैन।
हरिकृष्णले उहाँलाई पैसा कमाएर पठाएको छ, माछा किनेर खाएको छ, यसलाई चुटाएर माछा।
भोक लागेन?
जाम जाने जाम।
नगरपालिका 11 बजीदेखिको अहिलेसम्म चाहिँ नि अब त्यही पनि आज चाहिँ नि अब कोरोनालाई अब कहाँ यो हुँदैन, बन्द गर्नुहोस्, काम हुँदैन, काम भए पनि गर्ने कुरो होइन, तपाईँहरूलाई ज्यानको माया छैन हो त नि भनेर फर्कन लागेको थियौँ। अब नबन्ने भयो त हो नि भनेर फर्कन लाग्यो। फेरि एकछिनपछि चाहिँ नि ल ल आजलाई बन्द छ भनेर
अनि हाम्रो सफर पनि पुग्यो।
त्यही पेस्कीको लागि के, पेस्कीको लागि अब झार्न थालेपछि त दिनु पऱ्यो नि।
यो अहिले खोला डाइभर्सन गरेको
यहाँ पनि डाइभर्ट गर्ने र
होइन, अहिले गरेको काम गर्नु 9 मिटर हो।
अहिले त हाल्दै आयो
यो यसरी नै जान्छ होला।
नगरपालिकामा
अनि वनकर्मी चाहिँ कहाँ कहाँ जानुभएको छ? हो, पुष्प।
उसको अघि फेरि ढल्केर लाग्यो।
ए, अहिले आउनुभएको छ
नगरपालिका टिकट गर्नु पऱ्यो, लगी हेर्छु है भनेर।